नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, चुनाव आउन दुई साता बाँकी रहँदा राजनैतिक दल सँगसँगै तिनका उम्मेदवारहरू प्रचार प्रसारमा जुटेका छन्। राजनैतिक दलहरूले देशव्यापी सभा आयोजना गर्न सुरु गरेका छन्। उम्मेदवारहरू भोट माग्न व्यस्त बनिराखेका छन्। एक किसिमले भन्ने भने चुनावी रौनक अब बल्ल सुरु भएको जस्तो देखिएको छ। उम्मेदवारहरू घर घरमा पुगिराखेका छन्। राजनैतिक दलका शीर्ष नेताहरू आफ्ना निर्वाचन क्षेत्र सँगसँगै देशव्यापी चुनावी सभामा समेत सहभागी हुन थालेका छन्। नेपाली काङ्ग्रेसले जनकपुरबाट चुनावी सभाको सुरु गरेको छ, जहाँबाट नेपाली काङ्ग्रेसले आगामी चुनावका लागि घोषणापत्र समेत सार्वजनिक गरेको छ। नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रलाई प्रतिज्ञा पत्र भनेको छ। यसपालि राजनीतिक दलहरूले घोषणापत्रलाई घोषणापत्र नभनेर कतिपय राजनीतिक दलले प्रतिबद्धता पत्र भनेका छन्। कतिपय राजनीतिक दलले प्रतिज्ञा पत्रका नाममा आफ्नो घोषणापत्र सार्वजनिक गर्न थालेका छन्। नेकपा एमाले अहिलेसम्म घोषणापत्र सार्वजनिक गरेको छैन। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चुनावी घोषणापत्र सार्वजनिक गरिसकेको छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू चुनाव केन्द्रित सभामा सहभागी हुन थालेका छन्। नेपाली काङ्ग्रेसले जनकपुरबाट चुनावी सभाको सुरु गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिमबाट, त्यसमा पनि धनगढीबाट चुनावी सभा सुरु गरेको छ। नेपाली काङ्ग्रेसले पूर्वी जिल्लाबाट सुरु गरेको चुनावी सभा हरेक प्रदेशमा एक ठाउँमा गर्ने तयारी गरेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिमबाट सुरु गरेको चुनावी सभा अन्तिममा पूर्वी नेपाल अर्थात् कोशी प्रदेशमा गएर आफ्नो सभा टुङ्ग्याउने तयारी गरेको देखिएको छ। कोशी प्रदेशको झापा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र एमाले अध्यक्ष केपी शर्मा ओली बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। दुवैजना भावी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा यसपालिको चुनावमा सहभागी हुँदैछन्। त्यसकारण पनि झापाको चुनाव अलि बढी चर्चा भइराखेको देखिएको छ। हुन त झापामा केपी शर्मा ओली र बालेन्द्र शाहसँग नेकपाका युवा नेता रञ्जित तामाङ लगायतका अन्य नेताहरू पनि प्रतिस्पर्धामा छन्। तर अध्यक्ष ओली र नेता शाहका बीचमा कडा प्रतिस्पर्धा हुने र दुईजना नेताहरू आगामी सरकारको नेतृत्व गर्ने घोषणा गरेर यो चुनावमा सहभागी भएका कारण झापालाई अलि बढी चर्चा र केन्द्रका रूपमा लिएको छ। त्यसबाहेक काङ्ग्रेस सभापति गगन थापा सर्लाहीबाट चुनाव लड्दैछन्। काठमाडौँ 4बाट निरन्तर चुनाव जितिरहेका गगन थापा यसपालिको चुनावमा सर्लाहीबाट उम्मेद्वार बन्ने निधो गरेका थिए। त्यसपछि नेपाली काङ्ग्रेसले मधेसका जिल्लाहरूमा आफ्नो गतिविधि अरू थप बढाएको छ र काङ्ग्रेसले आफ्नो चुनावी घोषणापत्र अथवा काङ्ग्रेसले दिएको नाम प्रतिज्ञा पत्र जनकपुरबाटै सार्वजनिक गरेको छ। सम्भवतः नेपाली काङ्ग्रेसले काठमाडौँभन्दा बाहिरबाट चुनावी घोषणापत्र सार्वजनिक गरेको पछिल्ला केही दशकमा यो पहिलो पटक हो। यसको मतलब नेपाली काङ्ग्रेसले आफ्नो आधार क्षेत्रका रूपमा रहेको मधेसलाई फेरि एकचोटि प्राथमिकता दिएको देखिएको छ। काङ्ग्रेसले जनकपुरमा गरेको सभामा सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा सँगसँगै कुनै बेलाका उपसभापति तथा मधेसका एकजना पुराना नेता र अनुभवी नेता विमलेन्द्र निधि लगायतका नेताहरूले समेत त्यहाँको सभामा सम्बोधन गरेका छन्। नेपाली काङ्ग्रेसले नयाँ राजनीतिक दल मिति हेरेर नहुने भन्दै एजेन्डाका आधारमा नयाँ हुने र अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस सबैभन्दा नयाँ दल रहेको दाबी जनकपुरको सभामा पनि गरेको छ। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले यस्तो बताएका छन्, नेपाली काङ्ग्रेस जेनजी आन्दोलन पछिको अवस्थामा महाधिवेशन मार्फत नयाँ नेतृत्व सहित आएका कारण अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस सबैभन्दा नयाँ राजनैतिक दल भएको नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले बताएका छन्। विश्वप्रकाश शर्मा यसपालिको चुनावमा उम्मेदवार छैनन्। उनी नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचन परिचालन समितिको नेतृत्व गरिराखेका छन् र विश्वप्रकाश शर्मा यो बीचमा देश दौडाहामा निस्किराखेका छन्। भावी प्रधानमन्त्रीमा गगन थापालाई अघि सार्दै विश्वप्रकाश शर्मा चुनावी कमान्डर बनेका छन्। उनै चुनावी कमान्डरले जनकपुरमा नेपाली काङ्ग्रेसलाई सबैभन्दा नयाँ राजनीतिक दल भएको दावी गरेका छन्।
नेपाली काङ्ग्रेसका लागि मधेसका जिल्लाहरू आफ्नो आधार क्षेत्रका रूपमा यस अघिदेखि नै रहिरहेका थिए। तर 62-63 को जनआन्दोलनपछि खुलेका मधेस केन्द्रित राजनीतिक दलहरू उदाएपछि नेपाली काङ्ग्रेसको अस्तित्व मधेसमा केही कमजोर देखिएको थियो। तर यसपालिको चुनावमा फेरि नेपाली काङ्ग्रेसले आफ्नो आधार क्षेत्रलाई फेरि बिउत्याउने कोसिस गरेका रूपमा समेत अहिलेको चुनावी सभा सँगसँगै आफ्नो चुनावी घोषणापत्र सार्वजनिक जनकपुरबाट गर्नलाई लिएको छ। काङ्ग्रेस नेताहरूले यसको सङ्केत पनि गरेका छन्। नेपाली काङ्ग्रेसको बाहुल्यता अथवा नेपाली काङ्ग्रेसका धेरै मतदाता रहेको क्षेत्र मधेसबाटै काङ्ग्रेसले चुनावी अभियान सुरु गरेको छ, जसलाई काङ्ग्रेसले देशव्यापी रूपमा देखिएको जनलहरको एउटा सङ्केतका रूपमा अर्थ समेत लगाइरहेको छ। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले यस्तै खालको टिप्पणी जनकपुरको सभामा गरेका छन्।
यो मधेस हामी सबै नेपालीको पेटमा सबैभन्दा बढी अन्न पुर्याउने उर्वर भूमि हो। हामी मधेसका सबै आदरणीय किसानको पसिना अनि अन्नको एक एक दानाप्रति कृतज्ञता व्यक्त गर्नका लागि यहाँ आएका छौँ। हामी जान्दछौँ देशलाई दुखिरहेको छ, मधेसलाई दुखिरहेको छ। यो बेला मूल प्रश्न कसलाई जिताउने भन्ने होइन, मूल प्रश्न विषम परिस्थितिमा देशलाई कसले सम्हाल्न सक्छ भन्ने मूल प्रश्न हो। 84मा हुनुपर्ने निर्वाचन 82मा किन हुँदैछ? नेपाली काङ्ग्रेस पार्टी विशेष महाधिवेशन सम्पन्न गरेर मधेसलाई कहाँ कहाँ दुखेको छ, पहाडलाई कहाँ कहाँ दुखेको छ, कुन कुन मोडमा नेपाली नागरिकलाई कहाँ कहाँ हन्डर परेको छ, कहाँ कहाँ पीडा परेको छ, कहाँ कहाँ कुन कुन मोडमा को को किन किन रिसाउनु भएको छ, यो सबै कुरा विशेष महाधिवेशनबाट एमआरआई जस्तो एक्सरे गरेर रिपोर्ट निकालेर काङ्ग्रेस त्यसलाई सम्बोधन गर्ने भन्ने संकल्पका साथ आज मधेसमा आएको छ, प्रतिज्ञा गर्नका लागि आएको छ।
दर्शकहरू, काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा मात्र होइन, काङ्ग्रेस सभापति गगन थापाले समेत मधेसका जिल्लालाई नेपाली काङ्ग्रेसले प्राथमिकता दिएको र महत्त्वका साथ हेरेकै कारण आफू सर्लाहीबाट चुनाव लड्न थालेको र काङ्ग्रेसको आफ्नो आधारभूमिलाई फेरि पुरानै अवस्थामा फर्काउनका लागि काङ्ग्रेस नयाँ भएर आएको समेत भनिराखेका छन्। काठमाडौँ 4बाट निरन्तर चुनाव जितिराखेका गगन थापा जब विशेष महाधिवेशनबाट काङ्ग्रेसको नेतृत्वमा स्थापित भए, सभापतिका रूपमा आफू सर्लाहीबाट चुनाव लड्ने र भावी प्रधानमन्त्रीमा अघि सर्ने निर्णय केन्द्रीय समितिबाटै भएको थियो, जसको प्रस्ताव काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले केन्द्रीय समिति बैठकमा गरेका थिए। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकले सर्वसम्मत रूपमा गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्ने निर्णय गरेको थियो। त्यसैअनुसार गगन थापा भावी प्रधानमन्त्रीको उम्मेद्वार बन्दै सर्लाही पुगेका छन् र सर्लाहीमा उनले नेपाली काङ्ग्रेसका अन्य नेता कार्यकर्तालाई प्रचार प्रसारमा नआउन बरु आफ्नै निर्वाचन क्षेत्र केन्द्रित हुन निर्देशन पनि दिएका छन्। यसपालिको चुनावमा गगन थापा उम्मेद्वारहरूलाई टिकट वितरण गरेर हस्ताक्षर गर्ने स्थानमा पुगेका छन् र काङ्ग्रेसले गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा समेत अघि सारेको छ। धेरै वर्षपछि नेपाली काङ्ग्रेस सहितका राजनीतिक दलहरू एक्ला एक्लै चुनावमा सहभागी भएका छन्। यसअघिका चुनावमा कहिले नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादी, कहिले एमाले र काङ्ग्रेस, कहिले एमाले र तत्कालीन माओवादी, यस्तै यस्तै गठबन्धन बनाएर राजनीतिक दलहरू चुनावमा सहभागी हुने गरेका थिए। तर नेपाली काङ्ग्रेसको अघिल्लै वर्ष सकिएको महासमिति बैठकले अब हुने चुनावमा एक्लै चुनाव लड्ने औपचारिक प्रस्ताव पास गरेको थियो। त्यसपछि नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्ने निर्णय गर्दै यसपालिको चुनावमा एक्लै प्रतिस्पर्धामा छ। काङ्ग्रेस मात्रै होइन, नेकपा एमाले, अहिलेको नेपाली कम्युनिस्ट पार्टी सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायतका दलहरू, सबै राजनैतिक दलहरू एक्ला एक्लै चुनावमा सहभागी हुँदैछन्। चुनाव आउन अब धेरै दिन बाँकी नरहेका बेला काङ्ग्रेसले जनकपुरबाट एउटा सङ्केत देखाएको छ अथवा नेपाली काङ्ग्रेसले मधेसलाई फेरि आफ्नो आधार भूमि नै बनाउने उद्देश्य राखेको देखिएको छ, जसमा अब हुने चुनावको परिणामले गगन थापाको एउटा परीक्षा समेत लिने देखिएको छ। नेपाली काङ्ग्रेसका कुनै बेलाका उपसभापति समेत रहेका काङ्ग्रेसका पुराना नेता र मधेसमा कुनै समय एक छत्र राज गर्ने नेता विमलेन्द्र निधि समेत यसपालि उम्मेदवार छन्।
गगन थापाको हस्ताक्षर सहितको टिकट लिएर विमलेन्द्र निधि चुनावमा सहभागी हुँदैछन् र उनै विमलेन्द्र निधिले पनि नेपाली काङ्ग्रेसले सङ्घीयता सँगसँगै जनताको अधिकारका लागि निरन्तर सङ्घर्ष गरेको र आगामी दिनमा पनि नेपाली काङ्ग्रेसलाई मतदान गरेर त्यस्तै खालको वातावरण बनाइदिन मतदातासँग आग्रह गरेका छन्। जनकपुरमा भएको सभामा काङ्ग्रेसका पूर्व उपसभापति समेत रहेका उम्मेदवार विमलेन्द्र निधिले मैथिली भाषामा सम्बोधन गरेका छन्, तर गगन थापा, विश्वप्रकाश शर्मा र पुष्पा भूषालहरूले नेपाली भाषामै सम्बोधन गरेका छन्। काङ्ग्रेसले मधेसका विभिन्न जिल्लाबाट स्थानीय मतदातालाई जनकपुरमा भेला गरेर आफ्नो एजेन्डा समेत सुनाएको छ र मधेसबाट नेपाली काङ्ग्रेसले आफ्नो चुनावी घोषणापत्र पनि सार्वजनिक गरेको छ। गगन थापाले नेपाली काङ्ग्रेसलाई मतदान गर्नुपर्ने कारण सहितको भाषण जनकपुरमा गरेका छन्। उनले नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई विजय बनाएर मुलुकको समृद्धि र समुन्नतिका लागि काङ्ग्रेस नेतृत्वको सरकार बनाउन सक्ने अवस्था निर्माण गर्न मतदातासँग आग्रह गरेका छन्। त्यसका लागि मधेसको विशेष भूमिका हुने गगन थापाको दाबी छ।
कुनै युवक भाद्र 23 मा राज्यको गोलीबाट मारिएको जस्तो मारिनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। अब कसैले नकाब लगाएर सिंहदरबार जलाउन पाउँदैन, यो हाम्रो प्रतिज्ञा हो। हामी यस्तो नेपाल बनाउन चाहन्छौँ। भाद्र 23 र 24 गते थुप्रै तन्नेरीहरू सडकमा आए। ती तन्नेरीहरूको भावनालाई नेपाली कङ्ग्रेस पार्टी सम्पूर्ण रूपमा ग्रहण गर्छ। तिनले के भनेका थिए? ती हाम्रै घरका छोराछोरी हुन्, ती हाम्रै भाइ भतिजाहरू हुन्। जेनजी भनेको कहीँबाट आएको होइन, हाम्रै हो। तिमीले हामीलाई इन्कार गरेको होइन, तर हाम्रो शैली हामीलाई बदल भनेको। तिनले प्रश्न गरेको, दाई बाले दुःख गरेर पढाए, आमाले ऋण काटेर पढाइन्, तर जागिर खोइ। दाई दुःख गरेर पढे, जागिर पाएँ, तर खल्ती खाली छ। मेरो डिग्रीले प्राप्त गरेको जागिरले मेरो खल्ती मात्र भरेर हुँदैन, आमाको चोलीमा पनि लगेर मैले दुई पैसा हालिदिनुपर्छ, खोइ। उसले सोधेको यति मात्रै हो। यी सबै प्रश्नको उत्तर लिएर आज हामी आएका छौँ। अबको नेपालमा एउटा नौजवानले भनेको जस्तो कानुन ठुलाका लागि चयन, सानाको लागि ऐन, यो अध्याय अब समाप्त भयो। यो संहितालाई जोगाउनु पनि पर्नेछ, यसलाई कामकाजी पनि बनाउनु पर्नेछ। यो 5 वर्ष प्रदेशको सरकारसँग मिलेर मधेस प्रदेशलाई नै सबैभन्दा केन्द्रमा राखेर नेपालको संहितामा देखिएका समस्याहरू सबको हल गरेर नेपालमा संघीयता किन चाहिन्छ भन्ने कुरालाई हामी प्रमाणित र स्थापित गर्न चाहन्छौँ र गर्छौँ। यो प्रतिज्ञा गर्न पनि यहाँ आज हामी उभिएका हौँ। नेपालको पहिलो पाठशाला कहाँ खुलेको? मटियानियामा खुलेको। यत्रो ठुलो गौरवको केन्द्र हो यो। कुनै बेला हाम्रा पहाडमा बाहरू भन्नुहुन्थ्यो, सप्तरीबाट शिक्षक नआउनु भएको भए मैले गणित जान्दिनँ थिएँ बाबु भन्नुहुन्थ्यो। गणित र विज्ञान पढे पनि नेता मन्त्री प्रधानमन्त्री भएका छन्, सबलाई मधेसका छोराहरूले नै पढाएर भएका हुन्। तर आज हाम्रो मधेसको विद्यालयमा हाम्रो सरकारी तथ्याङ्कले भन्छ सबैभन्दा गणितको कमजोरी कहाँ भइरहेको छ? हाम्रो कक्षा कोठामा भइरहेको छ। सबैभन्दा बढी विज्ञानको कमजोरी कहाँ भइरहेको छ? हाम्रो मधेसको कक्षा कोठामा भइरहेको छ। अब नेपालले मौका के को पाउँदैछ? सूचना प्रविधिको मौका पाउँदैछ। सूचना प्रविधिको क्षेत्रमा लाखौं नयाँ रोजगारी सिर्जना हुँदैछ। एउटा युवकले महिनाको लाखौं कमाउने अवस्था बन्दैछ। तर हाम्रो मधेसको विद्यालयको गणित र विज्ञानको स्तर यस्तै रह्यो भने फेरि मधेसको युवाहरूको अर्को एउटा पुस्ता त्यो कमाइबाट वञ्चित हुन्छ। त्यसैले हामी मधेस आएका छौँ, यहाँ गणित र विज्ञानको पढाइ सुधार्छौँ, यसलाई फेरि एकपटक ज्ञानको केन्द्र बनाउँछौँ, यो जिम्मा लिएर आएका छौँ। छोटो समय स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएको थिएँ। स्वास्थ्य मन्त्री भएर काम गर्दै गर्दा एउटा सपना देखेँ र काम प्रारम्भ गरेँ। कुनै पनि नेपाली, कोही पनि नेपाली जब अस्वस्थ हुन्छ र अस्पताल जान्छ, अस्पतालको बेडमा उपचार गर्न गएर सुत्छ, उसलाई आफ्नो जीवन बाँच्छ कि बाँच्दैन भन्ने भन्ने कुराको चिन्ता पनि के हुन्छ भने म उपचार गर्दै गर्दा मेरो घर टाट पल्टिन्छ भन्ने कुराको सबैभन्दा ठुलो चिन्ता त्यसको हुन्छ। कतार जान्छ, दुई पैसा कमाएर आउँछ, आमालाई मुटुको रोग लाग्छ, छोराले उपचार गर्दा गर्दै 6 वर्ष कतारमा कमाएको पैसा सकिन्छ।
यो चिन्ताबाट नेपाललाई मुक्त गर्नका निम्ति एउटा नेपालीले कुनै पनि अस्पतालमा गएर सुतिसकेपछि जब वो बिरामी पर्छ, उसको परिवारको सदस्य कुनै डर नमानिकन खल्तीबाट बिमाको एउटा कार्ड निकाल्छ, टेबलमा राख्छ र एक रुपियाँ पैसा नतिरिकन उपचार गरेर फर्केर आउँछ। यो सपना देखेर बिमाको कानुन बनाएर त्यो काम प्रारम्भ गरेर हिँडेको हुँ। तर मेरो सपना अधुरै रहेको छ। यो सपना पुरा गर्ने समय आएको छ र त्यो सपना पुरा गर्दै गर्दा मधेसको अस्पताललाई बलियो बनाउनु पर्नेछ। निशुल्क त हुन्छ हुन्छ, एक रुपियाँ पैसा खल्तीबाट तिर्नु नपर्ने नेपाल बनाउने हो। हामीले सक्छौँ, योजना बनाएर आएका छौँ। तर उपचार लिनका लागि कोही यहीँ मधेसभित्र पनि कोही जनकपुर कुदिहाल्नु पर्ने, कोही वीरगञ्ज कुदिहाल्नु पर्ने, कोही विराटनगर कुदिहाल्नु पर्ने, एउटा उपचार गर्नु पर्यो भने एम्बुलेन्समा हालेर काठमाडौँ जानुपर्ने होइन। सर्लाहीकोले सर्लाहीमा पाउँछ, सप्तरीकोले सप्तरीमा पाउँछ, सिराहाकोले सिराहामा, रौतहटकोले रौतहटमा उपचार गर्न पाउने अवस्था निर्माण गर्ने हो। 5 वर्षभित्र गर्ने सङ्कल्प बोकेर आएका छौँ हामी।
दर्शकहरू, नेपाली काङ्ग्रेसले यसरी चुनावी सभा सुरु गरिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिमबाट आफ्नो चुनावी सभा सुरु गरेको छ। राजनीतिक दलहरू निर्वाचन आयोगले दिएको आचार संहिता अनुसार फागुन 4 गतेदेखि चुनावी प्रचार प्रसारमा संलग्न हुन पाउने व्यवस्था अनुसार आफ्नै किसिमको तयारीमा लागेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली निरन्तर झापामा केन्द्रित देखिएका छन्। यद्यपि उनी बुधबारसम्म झापा बसेर बिहिबार काठमाडौँ फर्किएका छन् र अब उनी देशव्यापी रूपमा चुनावी सभामा सहभागी हुन्छन् या हुँदैनन् भन्ने विषय भने अझै स्पष्ट भइसकेको छैन। अघिल्ला चुनावमा झापाका आमसभामा मात्रै सहभागी हुने गरेका अध्यक्ष केपी शर्मा ओली यसपालि झापाका मतदातासँग भेटिराखेका छन् र आफ्नो प्रतिबद्धता पत्र पनि उनले सार्वजनिक गरेका छन्। यद्यपि नेकपा एमाले आफ्नो चुनावी घोषणापत्र अहिलेसम्म सार्वजनिक गरेको छैन, तर अध्यक्ष ओलीले झापाका मतदातासँग आफ्नो एजेन्डा सार्वजनिक गरेका छन्। अध्यक्ष ओली काठमाडौँ फर्किएसँगै अब एमाले पनि आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्ने सङ्केत गरेको छ। नयाँ भनिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गरेको छैन र उसले घोषणापत्र तयारीको काम भइराखेको भनेको छ। यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र सभापति रवि लामिछाने भने धनगढीमा भएको सभामा सहभागी भएका छन्। रवि लामिछानेले पुराना राजनीतिक दलले मुलुकमा 3 दशकभन्दा बढी समय कुशासन मचाएको र त्यो कुशासनको अन्त्यका लागि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्न आग्रह गरेका छन्। सुदूरपश्चिम प्रदेशको धनगढीमा उपस्थित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई रवि लामिछानेले धेरै लामो भाषण आफूले नगर्ने र आफ्नो एजेन्डा धेरै नभएको समेत भनेका छन्। मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने, नागरिकको अधिकार स्थापित गर्ने लगायतका विषय राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा रहेको रवि लामिछानेले बताएका छन्। रवि लामिछाने यसपालिको चुनावमा बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्दै सहभागी हुँदैछन्। यसअघि चितवनबाट निरन्तर चुनाव जितिराखेका रवि लामिछाने चितवन केन्द्रित पनि भएका छन् र यो बीचमा रवि लामिछानेले देशका विभिन्न जिल्लाको भ्रमण पनि गरेका छन्। चुनावी सभाको सुरुमा रवि लामिछानेले सुदूरपश्चिमका मतदातालाई उनीहरूलाई प्रयोग गरेर त्यहाँका राजनीतिक दलका नेताहरूले भोट ब्याङ्क बनाएको आरोप समेत लगाएका छन्। सुदूरपश्चिम प्रदेश नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाको गृह प्रदेश हो। शेरबहादुर देउवा यसपालिको चुनावमा उम्मेदवार छैनन्। एक किसिमले भन्यो भने नेपाली काङ्ग्रेसका तर्फबाट उनी कुनै पनि उम्मेदवारका पक्षमा देखिएका छैनन्। काङ्ग्रेस सभापतिमा गगन थापा आएपछि सभापति शेरबहादुर देउवालाई, पूर्व सभापति शेरबहादुर देउवालाई काङ्ग्रेसका चुनावी सभामा अथवा सुदूरपश्चिमका जिल्लाहरूमा सक्रिय बनाउन कोसिस पनि गरिराखेका छन्, तर उनीहरूको प्रयास सफल हुन सकेको छैन। यो बीचमा सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी सभा सुरु गर्नलाई भने अर्थपूर्ण रूपमा लिएको छ। रवि लामिछानेले त्यसको सङ्केत पनि गरेका छन्। सुदूरपश्चिम सँगसँगै देशका विभिन्न स्थानमा रहेका समस्यालाई भोट ब्याङ्कका रूपमा प्रयोग गरेर पुराना राजनीतिक दलहरूले मतदाताको अधिकारबाट नै वञ्चित गरेको आरोप समेत लगाएका छन्। उनले सुदूरपश्चिम सँगसँगै मुलुकको विकास र निकासका लागि राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो राष्ट्रिय दल बन्नुपर्ने र त्यसका लागि मतदातालाई फागुन 21 को चुनावमा मतदान गर्न आग्रह समेत गरेका छन्। रवि लामिछानेले देशैभर भएका अन्य कार्यक्रमहरूमा पनि यस्तै खालको भाषणहरू गरिराखेका थिए। सुदूरपश्चिम प्रदेशमा पनि उनले नयाँ कुनै विषय थपेनन्, बरु यसअघि उनी आफैले भन्दै आएको भ्रष्टाचार अन्त्य सँगसँगै सिंहदरबार सबैका लागि सिंहदरबार सहज बनाउने अथवा सिंहदरबार बदल्ने योजनासहित राष्ट्रिय स्वतन्त्र पार्टी आएका कारण त्यसलाई विश्वास गरेर मत दिन उनले आग्रह गरेका छन्। देशव्यापी रूपमा देखिएको जनलहरले राष्ट्रिय स्वतन्त्र पार्टीको जनउभार देखिएको र त्यसलाई फागुन 21 गते हुने चुनाव मार्फत मतपत्रमा बदल्न समेत उनले आग्रह गरेका छन्। र उनले भावी प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहलाई अघि सारेका छन् र बालेन शाह एउटा जिम्मेवार व्यक्ति भएको र काम गर्न सक्ने व्यक्ति भएको उनले यसअघि पनि बताइराखेका छन्। धनगढीको सभामा धेरै लामो भाषण नगरेका रवि लामिछानेले रासोपालाई बहुमत दिलाए मुलुक परिवर्तन हुने र त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने दाबी पनि गरेका छन्।
सुदूरपश्चिम बनेको, देश बनेको त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेका छौँ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बडी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईहरूलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईँहरूको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुर, आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई। I love you.
परिणाममुखी राजनीतिका प्रतीक हाम्रा भावी।
दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यसअघि चितवनबाट निर्वाचित भएर तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारमा उपप्रधानमन्त्री सहित गृहमन्त्री समेत बनेका थिए। तर उनको नागरिकता प्रकरणले उनको सांसद पद नै गुमेको थियो। त्यसपछि फेरि चितवनबाट निर्वाचित भएर उनी संसद आइपुगेका थिए। त्यसपछि पनि उनीमाथि सहकारी ठगी, सङ्गठित अपराधको आरोप लाग्यो, जुन आरोप पत्र अदालतहरूमा अहिले पनि विचाराधीन छ। उनी चुनावको मनोनयन हुने दिन पनि तारिकका लागि अदालतमा उपस्थित भएका थिए र विभिन्न जिल्लामा भइरहेका कार्यक्रमहरूमा सहभागी हुने क्रममा समेत उनले आफ्नो समय मिलाएर अदालतहरूमा तारिक लिइराखेका छन् र उनी विरुद्ध लगाइएको सङ्गठित अपराधको मुद्दा अहिलेको सरकारले फिर्ता लिने प्रयास पनि गरेको थियो। सरकारको त्यस्तो प्रयास विरुद्ध सर्वोच्च अदालतमा रिट समेत दायर भएको छ र त्यही रिटलाई कारण देखाउँदै रूपन्देही जिल्ला अदालत र कास्की जिल्ला अदालतले सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने सरकारको निर्णय कार्यान्वयन गर्न नसकिने आदेश सुनाएका छन्। सर्वोच्च अदालतमा रिट कायमै रहेको र सर्वोच्चको आदेशपछि मात्रै जिल्ला अदालतहरूले त्यसबारे निर्णय गर्ने आदेश रूपन्देही र कास्की जिल्ला अदालतबाट आएको छ। यदि सम्पत्ति शुद्धिकरणको मुद्दा कायमै रहने हो भने रवि लामिछानेले निर्वाचन जिते पनि सांसद पद स्वतः निलम्बन पर्ने कानुनविदहरूले बताउने गरेका छन्। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने प्रयास पनि गरेको थियो, तर त्यसमा अदालतले अहिलेसम्म अनुमति दिइसकेको छैन। यदि फागुन 21 को परिणाम आइसक्दासम्म त्यस्तो अवस्था बनेन अथवा अदालतले सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन नमिल्ने यदि आदेश गर्यो भने रवि लामिछानेको सांसद पद त्यो आदेशको फैसला नआउँदासम्म निलम्बनको अवस्थामा हुनेछ। त्यसै कारण बालेन शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको आकलन पनि भइराखेको छ। तर बालेन शाहको जस्तो खालको क्रेज देखिएको छ, त्यो क्रेज सँगसँगै नयाँ राजनीतिक दल, नयाँ समूहहरू एक ठाउँमा आउनुपर्ने जनदबावका कारण समेत राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै बालेन शाह लगायतका बीचमा एकीकरण भएर एउटै दल बनेको छ र बालेन शाह भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि बढेका छन्। यो बीचमा उनले पूर्वी नेपालका पहाडी जिल्ला सँगसँगै सुदूरपश्चिमका जिल्लासम्मको एक सरो यात्रा गरिसकेका छन्। बालेन शाह जहाँ जहाँ पुगेका छन् उनका पक्षमा देखेको जनलहरले राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने दावी त्यो पार्टीका नेताहरूले गरिराखेका छन्। सभापति रवि लामिछानेले त्यसको सङ्केत धनगढीमा पनि गरेका छन्। उनले मनमत प्राप्त भइसकेको, अब जनमत मात्रै प्राप्त हुन बाँकी रहेका कारण फागुन 21 पछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्ने र त्यसपछिको सरकारको नेतृत्व बालेन्द्र शाहले गर्ने दावी गरिराखेका छन्। बालेन शाह आफैले भने धेरै भाषण गरेका छैनन्। उनले सुदूरपश्चिमका जनतालाई भोट नदिए पनि कामको लिस्ट दिन आग्रह गरेका छन् अथवा मतदान राष्ट्रिय स्वतन्त्र पार्टीलाई गर्न उनले आग्रह गरेका छन्। तर आफू काम गर्ने र काम गर्ने स्वभावको भएका कारण कामको सूची दिन बालेन शाहले सुदूरपश्चिमका मतदातासँग आग्रह गरेका छन्। सुदूरपश्चिम सुदूर नभएको र त्यसलाई नजिक ल्याउने प्रयास आफूले गर्ने उनले दावी गरेका छन्। बालेन शाहमाथि एउटा आरोप लगाइराखिएको छ, काठमाडौँको मेयर हुँदा उनले काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाएको र यदि प्रधानमन्त्रीका रूपमा बालेन शाह आए भने फेरि देशभर रहेका सुकुम्बासी बस्तीमा डोजर चलाउने भनेर चुनावका बेलामा आरोप समेत लगाइएको छ, जसको जवाफ रवि लामिछानेले सुदूरपश्चिमको धनगढीमा भएको सभा मार्फत दिएका छन्। रवि लामिछानेले 35 वर्षसम्म जनमतमाथि डोजर लगाउने शक्तिहरूले कुनै एउटा व्यक्तिमाथि आरोप लगाउने विषय राम्रो नभएको टिप्पणी समेत गरेका छन्। बालेन शाहले धनगढीमा छोटो भाषण गरेका छन्। उनी यसै पनि धेरै लामो भाषण गर्ने नेतामा पर्दैनन्। काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि उनी सार्वजनिक रूपमा लिखित भाषण गर्ने बाहेक मानिसहरूसँग अथवा मतदाताहरूसँगको अन्तर्क्रियामा पनि देखिएका थिएनन्। अहिले झापाबाट उम्मेद्वार बनेका बालेन शाह चुनाव अगाडि मतदाताको गुनासो सुन्ने र उनीहरूको समस्या सुन्ने र सरकारको नेतृत्वमा जाने अवस्था बनेपछि त्यो समाधान गर्ने बताइराखेका छन् र उनी यसपालि अलि बढी अन्तर्क्रियात्मक देखिएका छन्। मतदातासँग भेटवार्ता गरिराखेका छन् र मतदातासँग उनले गुनासो पनि सुनिराखेका छन्। सुदूरपश्चिमको धनगढीमा पनि बालेन शाहले यस्तै प्रकृतिको आफ्नो भाषण गरेका छन् र सुदूरपश्चिम सुदूर नभएको र अब नजिक ल्याउने बेला भएको र त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने र चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्न बालेन शाहले पनि आग्रह गरेका छन्।
हामीले 5 वर्षको स्थायी सरकार यसपटक मागेका छौँ। पहिलो पटक नेपालको इतिहासमा कुनै राजनीतिक दलले जनतासँग कन्ट्र्याक्ट गरेको छ। जनताले भोट दिने, जनतालाई नेताले बाचा गर्ने अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने, अब यस्तो चल्दैन, अब यस्तो चल्दैन। बाचा जसले गरेको हो पुरा नगर्ने हो भने सजाय त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन। यसको लागि 5 वर्षको स्थायी सरकारको हामीले अपेक्षा गरेका छौँ। आज मलाई धेरै लामो केही पनि भन्नु छैन, धेरै लामो केही पनि भन्नु छैन। म तमाम विशेष गरेर भारतमा काम गरिरहनुभएका सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट प्रणाम गर्न चाहन्छु, सम्झना सुनाउन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै नमस्कार र सम्झना छ। मलाई थाहा छ परदेशको भूमिमा सजिलो छैन, कामको चापाचाप छ, परिवार पाल्ने बाध्यताले जानु परेको छ। तर पनि छुट्टी मिलाएरै भए पनि भोट हाल्न चाहिँ आउनु होला। यसपटक देश बदल्नु पर्नेछ। यो देशमा चुनाव पहिला पनि भएको हो, यो देशमा कुनै पार्टीले पहिला पनि जितेको हो, यो देशमा कुनै न कुनै नेताले सधैँ जितेको हो। तर सधैँ नेताले जिते, जनताले कहिल्यै पनि जितेनन्। यसपटक जनता जिताउने हो, यसपटक जनता जिताउने हो। व्यक्तिगत हिसाब हामीलाई केही भन्नु छैन, हामी इतिहास बदल्ने सोच लिएर आएका छौँ। मेरो राजनीतिक आकांक्षा, अरू कसैको राजनीतिक आकांक्षा ठुलो कुरा होइन, देशको राजनीतिक आकांक्षालाई केन्द्रमा राखेर हामी यसपटक आएका छौँ। सुदूरपश्चिममा आएर हामी यति भन्न चाहन्छौँ, म यहाँका समस्याहरूका बारेमा उम्मेदवारहरूमा तपाईँहरूले कुरा गर्नुभएकै छ, उम्मेदवारहरूले घर दैलोमा गर्नुभएको कुरा म यो मञ्चबाट बताउन चाहन्न। बस म यति भन्न चाहन्छु, यसपटक म त नबाँड्नु होला। मलाई थाहा छ पुरानो राजनीतिक दलहरूप्रति आस्थावान साथीहरू पनि हुनुहुन्छ यहाँ, यहाँ नआए पनि कहीँ न कहीँ हेरेर बस्नुभएको होला। कतिपय राजनीतिक दलको साथीहरूले त्यो रासोपाको कार्यक्रममा जाने होइन है भनेर थर्काएर नआएर लाइभ हेरेर पनि बसिरहनु भएको होला। अहिले तपाईँको निष्ठा तपाईँको पार्टीका लागि म त्यसलाई सम्मान गर्दछु। तपाईँले जीवनभर गर्वैदेखि एउटा पार्टी समाउनु भएको हो, म त्यसलाई पनि सम्मान गर्न चाहन्छु। तर देशको अस्तित्व जोगाउने बेलामा, देशलाई ऐतिहासिक योगदान दिनुपर्ने बेलामा तपाईँले कुनै दिन भन्न पाउनुहुनेछ कि यो देशको परिवर्तनमा मेरो पनि लगानी छ, मेरो पनि भोट छ। यो त्यही बेला हो, यो त्यही बेला हो। तपाईँका पार्टीहरू हिजो थिए, भोलि रहलान् नरहलान् म भन्न सक्दिनँ। हाम्रै पार्टी भोलि के हुन्छ म भन्न सक्दिनँ। तर आफ्नै हातले इतिहास लेख्ने यो अवसर यो देशले फेरि कहिले पाउँछ पाउँदैन मलाई थाहा छैन। त्यसकारणले यो अवसर ऐतिहासिक अवसर हो। देशका लागि अब एक साथ हिँड्नु पर्दछ भनेर रवि बालेनहरू भोलि आउँछन् आउँदैनन् मलाई थाहा छैन, अहिले आएका छन्। यसलाई राष्ट्रिय अवसर र उत्सव बनाउनुपर्छ। म यति भन्नका लागि आएको छु। यहाँको मेडिकल शिक्षाका कुरा, यहाँको बाटोघाटोका कुरा, यहाँका पूर्वाधारका कुराहरू हामीले भनिसकेका छौँ। म खुद्रा खुद्रामा कुरा गर्न आएको छैन। अब एकैपटक बदल्नुपर्ने जे हो सबै बदल्ने हो। मान्छेलाई सिंहदरबार जलेको कुरा चलेको छ। यहाँ मानिसहरू भनेका छन् सिंहदरबार जलेको छ भने सिंहदरबारलाई बनाउने हो, तर बनाउनुभन्दा जरुरी सिंहदरबार बदल्ने हो, बदल्ने हो। धेरै मान्छेले तपाईँलाई भ्रममा पार्न आउनेछन्, यिनीहरू आयो भने गरिबको बस्तीमा डोजर लगाउँछन् भनेर तपाईँको भोट चोर्न फेरि पनि आउलान्। तिनलाई सोध्नुहोस्, 35-35 वर्षसम्म हाम्रो सपनाको डोजर कसले चलायो तिनलाई सोध्नुहोस्। डोजर तिनले चलाएको, हामीले होइन। हामी बनाउनु भनेर आएका छौँ, बनाउँछौँ, हामी गर्छौँ र हामी सक्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँमा कार्यक्रमहरू रहेको र आज ढिला भएको हुनाले आउने भनेका कयौँ कार्यक्रमहरूमा हामी उपस्थित हुन सक्ने अवस्था अलिकति छैन। बाटो बाटोमा मायाका साथ, उत्साहका साथ फुल लिएर बस्नुभएका, मुस्कान लिएर बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट सम्बोधन गर्न चाहन्छु। यसपटकको चुनावमा देशैभरिका घन्टी वाहकलाई हामीले जिताउनु पर्नेछ। यसपटक भोट माग्न उम्मेदवार पुगेन भने तपाईँ पुगिदिनु पर्नेछ, किनकि यो तपाईँ हाम्रो सन्ततिको भविष्य निर्माण गर्ने बेला हो। घर घरमा जानुहोला र भन्नुहोला घन्टी वाहकको तर्फबाट हामी आएका छौँ। यसपटक बाँड्ने काम नगर्नुहोला। म भनेकै कुरा फेरि दोहोऱ्याउँछु, म भनेकै कुरा केही दोहोऱ्याउँछु। कतिपयले भन्नुभएको छ प्रत्यक्षमा चाहिँ घन्टीलाई हालौँला, समानुपातिकमा अरू कसैलाई हालौँला, या समानुपातिकमा अरू कसैलाई हालौँला, प्रत्यक्षमा घन्टीलाई हालौँला भन्नुभएको छ। म सबै ठाउँमा नबिर्सिकन भन्ने कुरा सुदूरपश्चिममा पनि नबिर्सिकन भनेर जान्छु। बेथिति र भ्रष्टाचार सबै फाल्ने कि आदि फाल्ने, पुरै फाल्ने कि आदि फाल्ने हो, अलिकति राख्ने कि राख्दै नराख्ने? त्यसो हो भने प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा पनि घन्टी, यहाँ पनि घन्टी, त्यहाँ पनि घन्टी, देशैभरि घन्टी। सबको जय होस्, जय देश, जय घन्टी।
यसरी नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी देशव्यापी चुनावी सभामा केन्द्रित हुन सुरु गरेका बेला नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी र उज्यालो नेपाल पार्टी हुँदै श्रम संस्कृति पार्टी समेत चुनावी सभा केन्द्रित हुने अवस्था देखिएको छ। नेकपा एमाले अहिलेसम्म चुनावी सभाको डिजाइन गरेको देखिएको छैन, तर आन्तरिक रूपमा एमाले देशव्यापी रूपमा सभा गर्ने भने करिब निश्चित नै छ। पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी पनि देशव्यापी चुनावी सभामा जाने तयारी गरिराखेको छ। पुष्पकमल दाहाल यसपालि आफू रुकुमबाट चुनाव लड्दैछन्। हरेक चुनावमा निर्वाचन क्षेत्र फेरिरहने आरोप लाग्ने गरेका पुष्पकमल दाहाल यसपालि रुकुम पुगेका छन् र उनले रुकुमबाट जवाफ पनि दिएका छन्। देशभरका 15 भन्दा बढी निर्वाचन क्षेत्रबाट एकल रूपमा आफ्नो उम्मेदवारी सिफारिस भएको र आफू जहाँबाट उठे पनि जित्ने भएका कारण यसपालि रुकुम रोजेको भनेका छन्। यसअघि बाबुराम भट्टराईकै समर्थनमा गोर्खाबाट चुनाव जितेका पुष्पकमल दाहाल गोर्खा फेरि फर्केर नगएको आरोप खेप्ने मध्येका एक नेता हुन्। यद्यपि उनी यो बीचमा गोर्खा पटक पटक गएका थिए, गोर्खाको विकासमा आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दावी गरेका थिए र रुकुम जहाँबाट तत्कालीन सशस्त्र युद्ध सुरु भएको एउटा क्षेत्रका रूपमा समेत जिल्लाबाट पुष्पकमल दाहाल यसपालिको चुनावमा उम्मेदवार बनेका छन् र उनले रुकुमेली जनतालाई भोट मागिराखेका छन्। रुकुम हुँदै चीनसँग जोड्ने सडक बनाउने उनले बताएका छन्। रुकुममा शहीद परिवारका व्यक्तिहरू, सशस्त्र द्वन्द्वका क्रममा धेरै व्यक्तिहरू मारिएको जिल्ला र शहीद परिवार धेरै भएका जिल्लाका रूपमा समेत रुकुम देखिएको छ र त्यहीबाट पुष्पकमल दाहाल उम्मेदवार बनेका छन्। यसपालिको चुनावमा उनी उम्मेदवार बनेको जिल्लामा व्यस्त पनि देखिएका छन् र यो बीचमा उनी चुनावी सभामा सहभागी हुने सम्भावना समेत देखिएको छ। राजनीतिक दलहरू यसरी चुनाव केन्द्रित भइसकेपछि चुनावको रौनकता थप बढेको छ। चुनाव नहुने कतिपयको आशंका अब करिब करिब समाप्त भएको छ र फागुन 21 को चुनाव आउन 2 साता मात्रै बाँकी रहेका बेला चुनावी माहौल अरू बढेको छ र यो क्रम अब फागुन 18 गतेसम्म थप उत्कर्षमा पुग्ने समेत देखिएको छ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।